नयाँ घर आउँछु।
नयाँहरूले गर्दाखेरि।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले यता किम्बुको रुखबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ बिहान घरको धन्दा भ्याएर मल छर्न आएको। आज हाम्रो मल मकै छर्ने हो कि, अनि त्यही भएर बिहान नै मल छर्न आएको। अनि अहिले मल अलिकति छर्यो, अनि त्यसपछि बल्ल भिडियो स्टार्ट गर्दैछु। बिहान हो नि त मकै छर्ने, अनि अलि हतार हुन्छ, त्यही भएर मैले यति छरिसकेको छु। हेर्नु न हाम्रो यहाँ कति धेरै पाकेछ किम्बु। आमामा, धेरै भएर रुख धान्न नसकेर हाँगै भाँच्या। उता अर्को रुखमा झन् कति धेरै छ। यहाँ चाहिँ खाने बच्चाहरू धेरै छैन के, गाउँ ठुलो छैन नि त, अनि खाने बच्चाहरू छैन। बच्चाहरू भयो भने सबै बजारतिर पढ्न जान्छ नि त, अनि धेरै छैन, एक दुईजना छ, उनीहरू नि खाँदैन, त्यही पनि स्कुल जानुहुन्छ। अनि त्यही भएर यति धेरै फलेको छ नि, उसले खाइँदा सधैँ लाग्ने। अझ पाक्न बाँकी छ। उताको रुखमा चाहिँ टन्नै पाकिसक्यो, यसमा चाहिँ अझ पाक्न बाँकी छ। साथीहरू हेर्नु न, हाम्रो यहाँ किम्बु कति धेरै फले, कति धेरै फलेछ। अनि यो हाँगाले धान्न नसकेर हाँगा तल भाँचेको कि, कति धेरै पाके। ए माथितिर कति छ। अब यो हाँगा चाहिँ काटिदिने हो। यस्तो कालै पाके। यो हाँगा चाहिँ अब काटिदिन्छु। कति धेरै पाकेछ कि, किम्बु पनि अलिअलि पनि फलेन हौ। अब यो यहाँ राख्यो भने फेरि उता बारीमा अब ट्र्याक्टर जोत्नलाई झ्याउ हुन्छ, अनि त्यही भएर यसलाई चाहिँ काटिदिइहाल्नु। किन हो कि यो हाँसे आज फुत्केको फुत्केको गरेको, काट्न पनि नपाई। ल हेर्नु साथीहरू, किम्बु कति धेरै पाकेको छ भनेको। खाने बच्चाहरू पनि छैन हाम्रो गाउँमा चाहिँ, बाँदरले आएर खाने मात्र हो। किम्बु कति धेरै छ। अर्को रुखमा झन् कति धेरै छ, कति ठुलो ठुलो छ फेरि।
यो हाँगा चाहिँ धेरै भएर धान्न नसकेर मैले भाँचेको रहेछ, अनि मैले काटिदिएको रहेछु घर लाने। ए कति धेरै छ, आमामा कति धेरै छ हौ। जुन हाँगामा हेरे पनि यस्तो फले कि वर्षेनी फल्छ क्या फेरि। यत्रो यत्रो गुलियो छ फेरि। मेरो मल छर्नु चाहिँ टन्नै छ अझै, त माथि ऊ माथिसम्म छ। अब ट्र्याक्टर पनि आउने बेला भयो। अब मल छर्छु म चाहिँ, हेर्दै गर्नु होला। 8 बजे आउँछु भनेको ट्र्याक्टर 8:30 भइसक्यो, अहिलेसम्म आएको छैन।
त्यहाँदेखि सबै झरेर जान्छ अब है।
नानीहरूलाई खानु अघि भनेको मान्दै मानेन। खान्न के किन हो कुनी?
अब घर खान्न भए आउँथ्यो
ल
आजको केटीकेटीहरू जे पनि खानु पाइरह।
घरमा आउँछ र बिस्कुट खानु पाउँछ।
त्यही हो त नि।
बुवा आमालाई मागेर जाऊ जाऊ
कोही त गुलियो रहेछ, कोही त अमिलो रहेछ।
मजाले पाकेको।
जाऊँ, हामी पनि खान जाने। आऊ आऊ, मेरो सानो र म पनि खान जाने ल।
कसरी थाहा पाउँछ नि अमिलो र पाएको र नपाएको सबै कालो कालो छ।
आऊ, मेरो पुन्टे र म पनि खाने हो, मेरो पुन्टे र म पनि खाने हो। खै यसलाई पनि दिनु त।
फेरि आमा सबै तलतिर झर्ला फेरि लम्केर टिप्नु खोज्ला
कति खान्छ क्या यसले त।
हो र।
कम्ती कम्ती कसरी खान्छ यो त?
पह पह, डाँठ फाल्नुपर्छ, अड्किन्छ।
यो चाहिँ मिठो होला भाउ चाहिँ अप्पी झऱ्यो, मिठो अप्पी झऱ्यो।
उता वाक्ला फेरि भ्याउनु।
पह, धेरै खाने होइन त्यो डाँठ हो।
यो ठुलो ठुलो झरेको त गुलियो परेछ है,
फेरि कति खान्छ आमामा।
होइन? बानी गर्नु न।
त्यहाँनिर हाँगा भाँच्छ क्या।
ए झरेर चाहिँ बुढो बाबु ए आमा गर
झर
ऊ कसरी पो खान्छ।
कम्ती कम खान्छ अर्का।
लु जा, आमासँग गएर जा।
पहिला चाहिँ अमिलो मन पराउँछ क्या। पहिला मैले सानोमा बबी र कविलाई त्यो अमिलो कि अमिलो पाकेको अमिलो साँधेर खाने बेलामा निचारेर कोसा मुखमा हालिदिन्थेँ र बबीले चाहिँ चाटी चाटी खान्थ्यो, कविले त इदेउ तान्थ्यो।
कोही त त्यस्तो हुन्छ
यो खान पाइयो
यो लुगा जाँदैन के रे, लुगा लगाएपछि
जान्नु पनि।
त्यस त्यो कता जान्छ त्यो लाइट जस्तो क्या।
भिडियो बनाउनु लाग्यो क्या।
हेर्न कम्ता छ त यहाँ त।
झन् यो भन्दा बाख्रा इन्दिरा आमाको त तल यसो हाल्नु ल त के भएछ?
उतापट्टि नै ऊ हाँगा भाँचेर मैले काटिदिएको।
त्यो विकासै हो नि त, त्यो विकासै हो नि त।
उतापट्टि
मुख हेर्न, मुख हेर्न,
त्यो विकास हो।
एउटा मागेको खै पोहोर पनि दिएन।
हेर्न, मुख हेर्न कसो गरेको। ए खस्यो, खोइ मुन्टो आइसक्यो।
त्यो विकासे त फेरि खाँदा त मिठो हुन्न अलिक।
यो रातो रातो हुन्छ, त्यो कालो कालो हुन्छ, पाकेको म त एकपल्ट पनि खान। अस्ति बाँदर लग्दा देखेको मात्रै मैले।
हो त्यो हाँगा ल्याएर काट्न बाघ भयो कि म सारेको खोइ सबै मरेको।
अहिले हुन्न, बर्खामा अब त्यो बर्खामा सार्ला भनेर यो नि यो दुइटा रुख नकाटेको कि त्यो एउटा कोलाले क्या नि बाख्राले ऊ जम्मै जम्मै सरेको थियो मेरो।
त्यो छेत्री आउने भए टिपेर बेच्थ्यो अरे यस्तै। हामीले पनि किनेर खान्छ नि विदेशतिर।
विदेशमा के पाउँदैन है। ओहो त्यो त कति छरियो हो आलु बाख्रा त, पहेँलो रातो
सुकेपछि झन् गाह्रो हुँदो रहेछ फुपू। ऊ हामीले नि त्यस्तै बोकेर लिएर आएको, पारीबाट सुकेर हाँसीले हान्दा नि नफुटेको।
ल राख न त घर। म यो बाउली छ कि एकछिन भाउजूले मकै काट्छ बनाउँछु।
के हो रे?
के भनेको त नि अब छुनी त्यो कुत्तो झरेको कोही
तर यो फ्रिजमा राखेर नुन मोलेर खानु पाए त मिठो हुन्थ्यो होला है दिउँसो गोठलामा।
नुन खुर्सानी मोलेर खायो भने साँधेर खायो भने।
माइली गोठला
त्यो त कप्पै खाएको थियो त।
मेरो त घाँटीमा अड्किरहन्छ फेरि। अँ गर्छ नि अझ।
मलाई त किम्बु खाँदा खाँदा अगाइसक्यो। एउटा रुख त्यता एउटा रुख यता कति छ। म चाहिँ मलपा छर्नु बाँकी छ अझ। ट्र्याक्टर भर्खर आउँदैछ। अगाडि पन्जा चाहिँ छोडेर आएछु। बिहानदेखि खाएको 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 खाएको। मान्छेहरूलाई उल्टी आउँछ अरे, मतमताउँछ अरे भन्छ, मलाई त केही पनि हुँदैन जति खायो भने।
मुख पनि। अब चाहिँ म छिटो छिटो मल छर्छु, ट्र्याक्टर आउँदैछ। एउटा दुईवटा तिनवटा चारवटा गरा छ अझ पनि। आमामामा ल ल, म मल छरेपछि भेट्छु ल। ट्र्याक्टर चाहिँ जोत्दैछ यस्तो चर्को घाममा। 1 2 3, तिनवटा गरा भइसक्यो। अब यो चाहिँ चौथो गरा हो। मजाले जोत्नुहुन्छ नि एकजना। अब त्यो भएपछि चौथो पाँचवटा, अब चाहिँ तिनवटा गरा छ बाँकी छ। यो भएपछि माथिसम्म त्यहाँ रुख भएको ठाउँसम्म छ। कस्तो चर्को घाम लागेछ नि भनेको नि। आमामा नि लै लै। भ्यू चाहिँ यस्तो छ, यस्तो चर्को घाम लागेछ आमामा, यस्तो चर्को घाम लाग्यो। को हो बिजुली बालेर कता हिँडेको हो बिजुली बालेर। ट्र्याक्टरले जोत्यो भने चाहिँ छेउ कुना खन्नु पर्दैन, त्यही सजिलो लाग्छ। जिलाउन नि पर्दैन अनि छेउ कुना खन्नु नि पर्दैन, गोड्न पनि सजिलो लाग्छ हौ। अब मकै छरिसक्छ आज, अनि आनन्द हुन्छ। अनि दाउरा बोक्ने काम हुन्छ, त्यसपछि फेरि मकै गोड्नु पर्छ। साथीहरू अहिले चाहिँ 12 बज्न लागिसक्यो, भोक लाग्यो हा। बल्ल बल्ल मल छरेर भ्याइयो। 12 बज्न लागिसक्यो। साथीहरू म चाहिँ भर्खरै मल छरेर घर आएँ पुगेँ। 12 बजिसक्यो, लास्टै भोक लागेछ। अब खाना खान्छु पहिला। मेरो बाबु बिहानदेखि केही खाएको छैन, बाबु भोकाइसक्यो होला। तल माइली आमाको घरमा छोडेको थिएँ, अब बाबु लिनु जानुभएको छ मम्मी। लास्टै भोक लागेछ। बिहान म एक कप चिया मात्रै खाएर गएको, 12 बजिसक्यो। अब खाना खान्छु अनि मात्रै भिडियो गर्छु। ट्र्याक्टर चाहिँ ढिलो आएको क्या, 10 बजीतिर आएको थियो ट्र्याक्टर ल्याउने मान्छे। अनि भर्खर जोत्दैछ अनि हामी चाहिँ अब खाना खान्छौँ। मल छरेर भ्याइहाल्यो। यहाँ हात फुटेर कस्तो भयो। खाना खानु पर्यो। तिमी माइला आमासँग बसेको हो, भोक लागेन? माइला आमासँग बसी बसी गरेर अनि ट्र्याक्टर कराएको देखे सुनेपछि डराएको हो? ट्र्याक्टर देखेर डर लाग्यो मेरो पुन्टेलाई। ल अब माम खाने, ममसँग माम खाने ल। अब कस्तो मान्छे कस्तो